कपाल के साह्रो झऱ्यो भगवान्, के गर्नुपर्ने हो नि, दिनै झर्छ यतिको त्यही। यहाँ त यति मात्रै छ, अरूतिर पनि कति छरेको छ। अब के गर्नुपर्ने, चिन्डो हुने रहेछु म त यही प्रकारले डेली डेली झऱ्यो भने त। गाइस क्या गरौँ आए, यो भाइको सिरानीमै झरेछ। आज चाहिँ भाइको माममा इस्कुसको मुन्टा हालिदिनु आँटेको हो। बिमारी बिसन्चो छ हौ, अन्त दाल चामल मखाना अन्त इस्कुसको मुन्टा। हाम्रो लागि चाहिँ यहाँ फर्सीको मुन्टा छ है, भर्खर टिपेर ल्याएकी बुहारी नानीले हो।
मलाई चाहिँ नदेखाउने आकाशमा
यहाँ केलाउँदैछ। अब यो चाहिँ चिकनसँग मिसाउनु पर्छ, मिसाएर खाने मिठा हुन्छन्। कस्तो दामी हौ, अन्त खिचुङ खिचुङ लाग्यो नि त मलाई, हेर न। आहा, यस्तो मुन्टा पाउनु त भाग्य खप्पर पो ठोकाउनु पर्छ त। यहाँ चाहिँ वाक्कै भइसक्यो होला। यहाँ चाहिँ करेला काटेको हो, पुरा बेसी फलेछ। अन्त हाम्रोमा चाहिँ नि बिग्रेर नाश हुन्छ भनेर चाहिँ यसरी काटेर अब सुकाएर पछि अनिकालमा खानुको लागि राख्ने। आज मजाले घाम लागेछ नि त। यहाँ पनि काट्दैछु यी, यो चाहिँ दाजुले डिस्टर्ब नगर्दै। यहाँ कत्रो ठुलो ठुलो थियो करेला। यो सबै सुकाएर राख्ने, अझै छ, भोलि पनि काट्नुपर्ने छ। एक हप्ता चाहिँ काटिन्छ होला डेली। बेलुकाको मोमो उब्रेको थियो, नखाइ नहुने भनेर।
त्यसकै तिमीले भन न।
बेलुकाको यो चिल्ली बनाएको अरे, चिल्ली मोमो। खै कसले के बनाउँछु। यो चाहिँ मकैको पिठोको मोमो हो। हिजो बेलुका खाएर उब्रेको। कोही त कस्तो चिल्ली बनाउँछ अहिले हेरौँ ल गाइस।
मान्छे त ननिकाल्ने।
हाम्रो चाहिँ अलैँची टिप्दैछ है धमाधम।
दुईजना खेतला खेतला पनि बेसी छ।
खेतला यहाँ दुईजना,
छोरी पनि देखाइदियो नि।
दुईजना मात्रै खेतला रहेछ। म चाहिँ ओसार्नेमा आएको कि यो बोरा भरिएकै छैन रहेछ।
खानेमा
भरेर मात्रै लानु पर्यो भनेर नि भरि बनाएर बिचरा हो।
पाकेको छ नि त ठुलो मजाले खाइछ नि।
कतिको पाकेको रहेछ हेर्नु है गाइस।
हस् हस् माथि पका अलिक पकाएर
खराउँछ हौ अहिले यहाँ झुसुले लाग्छ हौ, झुसुले होइन के भन्छ सिन्दुरे।
झुसुले जाने बेसी छ हेर्दै नि।
यस्तो नपाकेको पो परेछ हौ गाइस। यो खाउँला गाइस कस्तो छ। यो चाहिँ हाम्रो लाबरको रुख हो नि, लाबरको रुख, लाबरको रुख भन्छ खै। लाबर त कहिले फलेको देख्दिनँ। बिरुवा हो बिरुवा, यत्रो बढेछ लाबर। कस्तो मजाको यो त, पातै मोटो मोटो पो रहेछ त, असिनाले पनि कुट्नु नसक्ने खालको लाबरको रुख।
गाउँमा काटेको त पुग्दैन होला। कहाँ काट्छ काट्छ याद पनि पाइँदैन।
उसलाई चाहिँ माम खुवाउनु आज चाहिँ साह्रो पर्यो। सबै यहाँ उगालेर हो। यस्तो चाहिँ यो चानाको रस थियो हो, यहाँ माम थियो सादा, यहाँ पानी थियो। म यहाँ हिँड्नु नसक भई हातले पनि दिँदै गरेको नि। यो कुकरको है चानाको रस खनाउँदाखेरि। कोपीको बिउ हो, कहिले राख्नु भएको बोजूले हो। पानी परेर परेर चाहिँ उयो के पो रोप्नै पाइएको थिएन, भ्याएकै थिएन हो। यहीँ फल्नै आँटिसक्यो। अब काम लाग्छ कि लाग्दैन र पनि ठ्यासठुस गाडी राख्ने हो। उहाँ पर बुहारी नानी खन्दैछिन्। अनि त्यहाँनिर चाहिँ उयो सिमी रोप्ने अलिकति, अनि त्यहाँदेखि अलिकति यो कोपी रोप्ने, अलिकति धनियाँ के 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 रोप्नु छ। यो चाहिँ सारिहाल्ने। यहीँ सिन्के न सिन्के भइसक्यो। आउँछ के हो यो त अमृता? फुलकोपी हो कि बन्दाकोपी हो कि के हो? फुल जस्तो छ हेर्दा त। आयो भने दुःख सुख यसो खानुहुन्छ नि, सब्जी बनाएर सुप। गुड मर्निङ सबैजनालाई, बिहान बिहानै हो। आज चाहिँ साग टिप्नु आएको भाइको लागि। आज चाहिँ इतनिमले यो साग खान्छ हो। अन्त उसलाई त बेसी पनि चाहिँदैन कि, यो कलिलो दुई पात भए भइहाल्छ। अनि यो टिप्नु पर्यो, टिपिहाल्छु ल। यति मात्रै टिपेको, यति भए काफी हुन्छ।
कस्तो दामी, वाउ। यिनीहरूले खान्छ ल। म चाहिँ साग टिप्नु आएको थिएँ हो, किरा जस्तै देखेँ तर यो किरा होइन, पात हो। नानीको लागि साग दिने भनेर। अन्त यति बेसी इस्कुसको ए फर्सीको मुन्टा पलाएछ हो यी। अब यो पनि खानुपर्छ भरे। हाम्रो बाख्राको खोर, हाम्री गाई, हाम्री यहाँ अलैँचीको दलहरू राखेको हो। अन्त नि म साग टिप्नु आएको थिएँ कि नानीको लागि, यति बेसी लट्टे साग उम्रेको रहेछ यी। लाली साग, लाली साग भन्छ कि म चाहिँ लट्टे साग भन्छु यी हो। ए कति उम्रेको यहाँ अस्ति ठुलो बोट थियो कि बिउ पाकेको, अन्त यहाँदेखि ऊ पर पनि छ नि त ठुलो, आफै झरेर चाहिँ पुरा उम्रेको छ यतातिर हुँदी हो, यता हुँदी हुँदी पुरा उम्रेको छ साग। इतुमलाई इतनिमलाई चाहिँ सागमा पनि दिनुपर्ने छ। साग चाहिँ उसको लागि यो रायो साग चाहिँ फर्स्ट टाइम हो। उसले पालकको सागहरू चाहिँ खाएको हो पहिला, अस्तिदेखि दिएको मैले, मुन्टा फर्सीको इस्कुसको सबै नै खाइसक्यो। यो चाहिँ अब फर्स्ट टाइम हो, अब खान्छ आज। दसैँ आयो कि दसैँ आयो हाम्रोमा चाहिँ सरसफाइ सुरु भयो। यो खुट्टा र हात मात्रै देखाइदिएको, मान्छे देखाउने अनुमति छैन कि आफै चिन्नुहोस् होला। यहाँ सरसफाइ अघि बिहानदेखि मर्निङ वकमै यहाँ सरसफाइ। आज एसयुपिडब्लु अरे हौ। अस्ति नै हामीले खन्दै थियो नि झार काट्दै काट्दै, त्यहाँ चाहिँ अहिले सिमी उम्रिसकेको छ, थाक्रा पनि लगाइसकेको छ हो हिजो अर्जुनले। अन्त त्यसमा चाहिँ कतिवटा ठाउँ चाहिँ सिमी नै उम्रेन रहेछ। त्यसमा चाहिँ मैले यो साग ठ्यासठुस रोपिदिउँ भनेर अलिकति बिउ लिएर आएको छु। अब म रोप्छु, कत्रो कत्रो भएको छ सिमी देखाउँछु ल। सिमी यहाँ हुँदी कति ठाउँ उम्रेकै छैन हो। यहाँ चाहिँ हिजो थाक्रा लगाएको छ, यत्रो यत्रो भइसकेको छ। अब यो नउम्रेको ठाउँमा चाहिँ साग रोपौँ भनेको मर्ने हो कि के गर्ने हो। अहिले चाहिँ बिहानै 12हरू बज्न आँट्यो होला, भाइ सुतिरहेछ, बोजूले हेरिराख्नु भएको छ हो कुक्रोमै। अन्त अब यो छिटो छिटो रोप्ने, अन्त भाइ उठेपछि चाहिँ नुहाइदिनु पर्ने छ। आज गरम छ, घाम त्यस्तो छैन र भए पनि गरम छ हो। म यो रोपिहाल्छु ल। यो रोपेको छु हो, मरेन भने चाहिँ भोलि पर्सि भिडियोमा हेर्नुपर्छ, बाँच्यो भने चाहिँ, अब मऱ्यो भने चाहिँ फेरि अरू के के रोप्नुपर्छ। यतिको छ। आज चाहिँ यहाँ झाडु खाल्नु पर्ने छ हौ। यो सनेक सिनिक्कै झाडु खालेर नि खुर्सानी पनि गोडिन्छ हो, एभोकाडो पनि गोडिन्छ हो। अन्त यहाँ के के सागहरू के के लाउनुपर्छ। करेला फलेको छ। यो केरा चाहिँ नि दसैँको लागि राखिदिनु भएको थियो अरे अन्जुलाई हो, तर हिजो हावाहरू आएर चाहिँ नि बोटै टुइक्कै ढल्काइदिएछ अरे हो। अन्त चाहिँ लड्नु आँटेको थियो अरे नि, अन्त काट्नु भएको अरे, पाक्नु आँटेको छ, छिप्पेको थिएछ नि, छुट्याउनु पर्ने यसलाई पनि। केरा पनि छुट्याइसकेँ हो। यो दुईवटा युज गरियो, दुईवटा चलाएर हात चोपै चोप भयो। अन्त यतिवटा रहेछ है, टक्कै 12वटा रहेछ हौ। एउटा दुईवटा कतिवटा रहेछ हौ, तिनवटा 4 5 6 7 8 9 10 11 12, 12 काङ्ग्यो रहेछ, 12 काइयो रहेछ, टक्कै 12 काइयो। के गरे कि
माथि चढेको नि।
कहाँ त्यो यो बाटो चाहिँ? अन्त ब्रुनो भाइ सुतिरहेछ माथि, फुल नकुल्ची ल बहिनी।
हुन्छ।
12 काइयो रहेछ। अब यो चाहिँ नि घाममा सुक्छ हो। यहाँ हो अमृता। अन्त घाममा सुकेर भरे चाहिँ बोरामा प्याकस्याक गरेर तातो बनाएर लुकाउनु पर्छ।
के भन्नुभएको?
राखेँ ल गाइस, कच्चे सच्चे। के खाँदैछौ यिनीहरूले? कत्रो कत्रो घाँस हालेको हो, त्यो छेउछेउको कालो चाहिँ नदेऊ ल।
के खाएको?
तिज खाँदैछ उसले, तिज बोजूले ल्याउनु भएको। आइपुग्यो भात। के रहेछ यो सबै नदेखाउनु होला।
अर्जुन भर्खर ड्युटीबाट आइपुगेको, यसको ट्याटु नै निक्ल्यो। आन्टी आउनु भएको छ यहाँ, आन्टीले ल्याइदिनु भएको हो।
आन्टीको छोरी, आन्टीको छोरी।
स्तुति स्मृतिका ए को को हो खै। ल यहाँ अड्कायो अरे हौ छोरो, लैजाऊ कि लैजाऊ भन्दैछ, निकाल्यो, कत्रो खाएछ। हेलो एभ्रिवान, नमस्ते, सेवा रो, स्वागत छ हजुर सबैजनालाई। आज चाहिँ ह्याप्पी तिज हो। कोहीले हिजै भन्नुहुँदै थियो, कोहीले आज, कोहीले भोलि भन्नुहुँदैछ। अन्त तर हामी चाहिँ आज खानेवाला छौँ दर हो। अन्त त्यहाँदेखि बहिनी पनि आउँदैछ, आन्टीहरू पनि आउनु भएको छ। आन्टीहरू चाहिँ तल जानुभएको छ, भोलि मात्रै आउनुहुन्छ अरे। अन्त हामी चाहिँ आज दर खाने भनेर माथि ब्याकग्राउन्डमा सुन्नु हुँदै होला, भटटट गर्दैछ। त्यहाँ चाहिँ हाम्रो चामल धान पिस्नु हुँदैछ चामल बनाउनुको लागि। अन्त अब एकछिनमा बनाउने, मै बनाउँछु होला, म र सानो मम्मी भएर बनाउँछु होला। बुहारीले नानी हेरिदिन्छु भनेको छ हो। ऊ सुत्नु आँट्यो, बेलुकाको सुतेकै छैन। अन्त त्यही हो, बेसी के के भेराइटिजहरू त छैन हो। खिर आलुदमहरू बनाउने भनेर सोचिरहेको छौँ, सल्लाह पनि गरिराखेको छौँ। हेर्दै गर्नुहोस् ल। बोइ बोइ नानी पक्रिरहेछ, अब उसलाई सुताउने नि त। अन्त चाहिँ स्टार्ट गर्ने हामी बनाउनु। छिमेकीबाट दर पनि आइसक्यो हो। पल्लो घर बडीले पठाइदिनु भएको अरे, बडीको हातको स्पेसल खिर अब खानुपर्छ। अघि पाकेछ नि हाम्रो त, भरे मात्रै हो त। यहाँ बडी त अघि पकाएर खानु थाल्नु भयो क्या हो। ल भाइ पनि सुताए हो। अब चाहिँ म यहाँनिर के के कोरकार कोरकार पार्नुपर्ने छ हो, हेर्दै गर्नुहोस् ल। यो घिउ खार्नुपर्ने छ, अन्त यो नरिवल काट्नुपर्ने छ, यो पनि अलिक चुटाउँछु, यो छ हो। यहाँ जैदानो पनि छ, जैदानो। यति नै हो हाल्ने चाहिँ हो, बेसी के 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 नहाल्ने, किनभने नानीहरूले खान्छ नि त। अन्त फेरि अहिले पुरा नानीहरू बिसन्चो छ हो, त्यही भएर यति मात्रै हाल्ने। अरू अब के के हुन्छ हेर्दै गर्नुहोस् न। यहाँ चाहिँ हाम्रो आजको दर पाक्दैछ है, दर। यता आलु उसिनेको हो, यहाँनिर खिरी पाक्दैछ। अलिकति उता ल्याएर देखाइदिएँ, पाक्दैछ आगोमा हो। अन्त यहाँ माइली आइपुगेको छ दर खान आएकी बोजू। हाम्रो अर्ग्यानिक किचन हो नि। यहाँ चाहिँ हामी आगो फुक्छौँ कि, अनि यहाँ चाहिँ मजाले पाक्छ। हाम्रो चाहिँ यहाँ खिरी पापा पाकिसक्यो हो गाइस।
इन्दिराले चोकेर लाउँछ है, इन्दिराले चोकेर लाउँछ।
ल कमिला पनि आएछ है,
ला भाइको खायो, अब माऱ्यो मम्मीले, अब माऱ्यो
अब खानुपर्छन्। यो चाहिँ आलुदम हो, सादा छ, यहाँ खोर्सानीहरू केही नभएको हो।
तिमीले हामीले त होइन है, तिमीले हो, हामी त जान्दैनौँ है।
के टुटायो?
तिमीले
यो चाहिँ नवीनले बटर चिकन बनाएको अरे, बटर चिकन कस्तो छ कुनि, अब टेस्ट गर्नुपर्छ।
कर्ड चिकन
हेर्दा त खाउँ खाउँ छ है, यम यम
कर्ड उयो कर्ड
बटर चिकन। इतनिमलाई पनि यही हो, म खुवाइदिँदैछु हो। यहाँनिर ए भयो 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 बोजू भयो, भिडियो बनाएको झोकमा फेरि भयो भयो भयो
बेसी होइन आमा, यस्तोमा त झन् भुँडी दुख्छ है सबै। ए अन्जुको पानी, ए अन्जुको पानी हो, कसको?
लिँदैछन् सबैले।
तातो पानी अलिक हाल्यो, चिसो चिसो भएछ।
यो अचार भयो हो काँक्राको, आलुदम।
म त आमा
एकछिन न यहाँनिर चिकन पनि आउँदैछ, बटर चिकन।
भुँडी दुख्छ क्या।
यो चाहिँ बटर चिकन नवीनले बनाएको स्पेसली तिजमा। अर्जुन पर खाँदैछ, यता पस्किनेमा, यता नवीन, यता इनिमले पनि यो खाँदैछ। खायौँ ल गाइस।
नानी आइज न।